Hello, welcome back to my YouTube mini vlog. Today we are here on the way to Basingstoke to get the new car of our brother Agni Limbu. He is very, very excited to drive a new car, and this is the station where we are going, and I'm here. See you. हामी चाहिँ बेजिङस्टोक जाँदैछौँ। बेजिङस्टोक यहाँ यो बाटोबाट ट्रेन आउँछ। From here, Agni दाई, अग्नि दाई, अग्नि दाई, यहाँ म, हामी गाडी ल्याउनु जाँदैछौँ। And दाई is really excited to get his new car. So हेर त मजाले। के भन्नु छ दाई? अब दाई ड्राइभ सेफ, राम्रोसँग ड्राइभ गर्नु होला राम्रोसँग। पछि अब आज चाहिँ हामी दाईको गाडीमा सँगै जान्छौँ। After a bit more long time, धेरै पछि हाम्रो लोराङ यहाँ छ। अनि दाई, हेलो हेलो लोराङ। लङ टाइम पछि ट्रेन चढ्यो, ट्रेनको यात्रा after long time, after so long time है। गाडी किनेपछि चाहिँ गरेको थिएन। अनि अग्नि दाई एकदम एक्साइटेड हो त। अनि हाम्रो दाजु, यहाँ म ट्रेन जङ्गलै जङ्गलको बाटो आयौँ हामी। खुसीले मक्कै भएर अग्नि दाइले फोन चलाउँदै हुनुहुन्छ त्यहाँ। ट्रेन चाहिँ क्या फास्ट मजाले हिँड्छ। आफ्टर लङ टाइम धेरै पछि ट्रेन चढ्न पायो। अग्नि दाइलाई thank you, अग्नि दाइले ट्रेन चलाउनु भयो आज। अनि हामी ट्रेन चढेर जाँदैछौँ। अनि हामी त्यहाँ गएर गाडी हेरेर गाडी लिएर आउँछौँ। दाइले गाडी किनेर एक हप्ताभन्दा धेरै राखिसक्नु भएको रहेछ। अनि बिचरा छुट्टी नमिलेर आज छुट्टी भएर जानु लागेको हामी। अनि बाटोमा जाँदैछौँ। यता
यहाँ चाहिँ टिकट चाहिँ अलिक महँगो है।
हजुर,
ट्रेनकै महँगो क्या है।
ट्रेन टिकट ओभर महँगो रहेछ।
अहिले हामीले लिएको त
हामी 17 पाउन्ड तिर्यौँ हामीले
सिपेस
बेजिङ स्टकसम्म 70।
वान वेको 160 160 one way.
Guys, too much expensive ticket, एकदम महँगो छ। बेजिङ स्टकसम्म जानु लागेको हामी, महँगो महँगो महँगो।
हेर्नु न कस्तो राम्रो ब्युटिफुल सिन देखिरहेको थियो बाहिर। अनि हामी चाहिँ अब यस्तो गर्दा गर्दा हामी चाहिँ पुगिसकेको छौँ बेजिङस्टक। कति फास्ट पुगिसकेको छौँ। यो चाहिँ बेजिङस्टकको ट्रेन स्टेसन हो। अनि हामी चाहिँ यहाँ झरेर हिँडेको छौँ। अनि लोराङलाई बाई बाई गर्नुपर्ने छ। अब हामी यहाँ आउट भइसकेको छौँ है त।
We're gonna go outside. हामी बेजिङस्टक आइपुग्यौँ। We are in the Basingstoke. This is Basingstoke town. ल ठिक छ, हामी बेजिङस्टक आइसक्यौँ। अब दाइको गाडी ल्याउने अनि हामी जाने होइन त दाइ?
हो।
हामी ल ठिक छ, ठिक छ। अब त्यस सर्ट भ्लग बनायो दाइको, खुसी लागेको छ दाइलाई मेरो भ्लगमा ल्याउनु पाउँदाखेरि।
Thank you, thank you, thank you भाइ, thank you.
अनि हामीले बाटोमा लोराङ पनि भेट्यौँ, तर लोराङलाई चाहिँ बाई गर्नु पाएन किनभने उसको ब्याग मैले क्यारी गर्दै थिएँ अनि भ्लग बनाउनु पाएन। It's okay, next time. हामी चाहिँ यस्तो हुँदै जाँदैछौँ। The ground. Here is Agni Limbu. अम्बो ठाडै छ त दाइ, ठाडै छ त। त्यो होइन, यस्तो निस्किनु पर्दो रहेछ नि त। यस अब गाडी ल्याउने हो र घाममा खासै हिँडेको जस्तो पनि फिल भइरहेको छैन होला दाइलाई। यस पहिला पनि हेर्न आउनु भएको थियो दाइ?
के गाडी त आएको थियो।
हजुर
यहाँ त्यो मेरो आफन्त बस्छ, उसलाई भेट्न आएको।
ए हो, त्यही भएर तपाईँलाई थाहा छ अलिअलि।
अनि थाहा छ।
ए ल ठिक छ ठिक छ। कति टाइमपछि ट्रेन चढेको, लामो टाइमपछि यस्तो झरारा बनाइरहेको थियो मलाई। बच्चाहरू साह्रै चक्चक गर्छ यहाँको, घोडाको बच्चाहरू ओभर चक्चक गर्छ है गाइस। यहाँ हाम्रो नेपालीकै बच्चाहरू ठिक हुन्छ नि अघि दाइ,
हो
गाडी आउनु सक्छ। हामी पास हुँदैछौँ, जाँदैछौँ। दाइलाई पुरा कतिखेर पुगेर गाडी हेरौँ जस्तो मात्र भइसक्यो होला। हाम्रो दाइ टु मच एक्साइटेड। ए नेपालको जस्तै भएछ है दाइ है, दामी भएछ।
यहाँ त घाँस काटेर रहेछ। पहिला कति सफा
अन्त भनेको यहाँ नेपालमा जस्तै क्या यो, अब हेर्नु न हेर्नु न गाई चाहिँ यो पुरा त्यस्तो भइरहेछ।
कति सफा थियो पहिला के, अहिले यस्तो
It's okay, it's okay, no problem. यहाँ चाहिँ म छु, हिँडिरहेको छु। जस हिँड्नु पनि पर्छ बेला बेलामा, किनभने आएन हिँडेको थुप्रो भइसक्यो नि त, भुँडी लागेर घाला लागेर गाडीको गाडी गाडीको गाडी सबै होइन। यस्तो छ यिनीहरू, यस्तो फटा हुन्छ यिनीहरू है। होइन यिनीहरूले नेपाली बुझ्दैन क्या, त्यही भएर यिनीहरूको कुरा काटिरहेको छु रे क्या। वाउ,
पुरा हामी बाटो छ है।
बाटो त दामी रहेछ नि, बाटो कडा छ नि, कडा छ
अब हामी गाउँमा अलिक गाउँ हो कि यो, त्यो अलिक गाउँ हो यो टाउन, हामी टाउनमा हो, टाउनको अब हामी गाउँ हो।
हो। हेर्नु न फुल दामी फुलेछ, दामी छ, दामी दामी। अघि दाइ फुल दामी फुलेछ।
सिस्टम आएको
यसरी यसरी सिउरिनु पर्यो। काँधैमा झुम्का, ओ हो हो हो, राम्रो छ है, राम्रो छ है।
यहाँ चाहिँ हरियाली हुन्छ कि रमाइलो है।
हरियाली कडा हुन्छ रहेछ नि जङ्गल पुरा। आज नेपालको जङ्गलतिर घुमेको जस्तो फिल भइरहेछ मलाई चाहिँ। परे त्यो त होइन, तर नेपालको जङ्गल जस्तै छ क्या।
त्यही त हो।
म चाहिँ यो बाटो भएर आएको, अनि हामी यताबाट जाँदैछौँ। यहाँ अघि दाइको आउटफिट दामी छ आजको।
पैसाले पुरा
खानुपर्छ, पछि पछि खानुपर्छ, खानुपर्छ नि, खानुपर्छ। ल मैले बल्ल देखेर अनपिच बाटो, नभए यहाँ जङ्गल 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 पनि पुरा पिच पिच देखिरहेको हुन्थ्यो नि त दाइ। मैले यहाँ चाहिँ अनपिच बाटो देखेको, सायद साइक्लिङ गर्ने होला होइन।
अन्तिम बाटो
नेपालमा यहाँ गाई बस्तु छोड्दैन त दामी चढ्छ होला नि दाइ।
बङ्गुरहरूले घाँस काटेर पाल्नुपर्छ कि है त बङ्गुरलाई।
अब चाहिँ काम छोडेर म सेफको काम छोड्ने, दाइले के को काम दाइ तपाईँको के को काम?
मेरो लन्ड्री काम
लन्ड्रीको काम दाइले छोड्ने, म चाहिँ सेफको काम छोड्ने होइन। अनि दाजुभाइ दुईजना यता अब यस्तो हराएको छोरा उडन्ते पुत्र बाइबलमा होइन, त्यसरी पुरा बुङ्गुर सुँगुर गाई बस्तु चराएर बस्नुपर्छ जस्तो छ। दामी तरिकाले इन्जोय गर्दैछ अहिले
हेल्थ केयरको काम मिल्छ मेरो, त्यो छोड्नु पर्ला।
हो।
हेल्थ केयरको छोडेर अब यता पो लाग्नु पर्ला जस्तो बङ्गुर पाल्नु।
बस्ने ठाउँ पनि धेरै नि त यहाँ।
हो मजाले
ओके नो प्रब्लम।
मजाको है बाटो के
दाइ र म मस्त यहाँ दाइ चट्ट लाएर होइन हामी चाहिँ।
मस्त हावा चलेको छ है, गरम भएको फिल भएन
हावा चल्यो नि त, किनभने हिटै हुँदाखेरि चाहिँ बलै हुँदो रहेछ।
यहाँ गाउँ हावा नचलेको त बिजोग हुन्छ गाउँ।
यस्तो हावा चलेन भने चाहिँ बिजोग हुन्छ। अनि त्यो हिट वेभ हुँदाखेरि चाहिँ ओभर गर्मीले तातिँदो रहेछ, हावा पनि आउँदैन होइन। अब हावा नआइसकेपछि त अब गर्मी हुन्छ हो, अनि गर्मी भइसकेपछि त गाह्रो हुन्छ। तर अहिले हावा चलेन नि, कस्तो खप्पो भयो अहिले।
हो त
त्यो हावा आउँदाखेरि शीतल हुन्छ क्या। जस केही न केही छ, केही न केही छ।
केही न केही।
नेपालमा पाउने जस्तो हो कि क्या यो
हो यो के भन्छ उसलाई, त्यो रातो घुङ्गुरी, घुङ्गुरी के भन्छ त त्यो त होइन कि रुख रोप्दाखेरि आएको छ।
घङ्गारू कि के भन्छ नि?
ए होइन, पाकेको रातो हुन्छ नि त।
होला, खै होला नि।
हो के हो यस्तो देखिन्छ त। के यो यस्तो बाजा जस्तो हो डिसहरू हो क्या
बस्ने ठाउँ होला नि दाइ,
हो त्यस्तो आउँदैन कि
होला नि।
I think so कस्तो होला। आज यस दाइसँग मेरो छुट्टी राम्रै हुने हो जस्तो छ। हामी यता जाने हो? स्कुल हो।
सर्टकट बाटो आएको हामी, खास गाडी बाटो यता तलबाट सर्टकट।
हो, तपाईँलाई त्यो स्टेसन आउने बाटो थाहा छैन, थाहा रहेछ नि त। वा
पहिला एक दुईपल्ट आएको म, सुरुमा आउँदा त हराएको नि त,
अँ हो दाइ,
अनि सेकेन्डचोटि त थाहा भयो।
सुरुमा ए दुईचोटि आउनुभएको गाडी हेर्नु नै अनि
दुईचोटि होइन, त्यो अब मेरो फुपू पर्छ कि, फुपा हुनुहुन्छ, उहाँ भेट्न आएको, फुपालाई भेट्न आएको।
आफन्तहरू पनि छ। ठिक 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 भयो। ल है, हजुरहरू को को नयाँ हुनुहुन्छ भने सबैजनाले please do subscribe, share, like, comment, everything है। किनभने अब भ्लगलाई त त्यस्तो साह्रो कन्टिन्यू दिनु त सकिँदैन, बट then sometimes अब खाली टाइम्स हुँदाखेरि होइन, यसरी समय मिल्दाखेरि चाहिँ भ्लग बनाउनु मनपर्छ, भिडियो बनाउनु मनपर्छ, तर टाइमै छैन होइन।
है
So I want to go more about this one, तर पनि अब सकिँदैन किनभने अब युकेमा भ्लगै गरेर खानुलाई पनि अब सब्सक्राइबरहरू धेरै छैन होइन, गाह्रो छ नि।
गाह्रो छ नि, गाह्रो छ।
त्यही भएर नि यहाँको घरहरू यस्तो छ, पिउ सबै एउटै खालको घर हुन्छ, सुनसान छ।
अलिक सुनसान हुन्छ कि रिडिङ गर्दा त यता है, रिडिङ गर्दा यता धेरै सुनसान।
रिडिङ त much better place to live in, दामी छ।
त्यो बसमै आउँदैछ नि त पन्ध्र।
अँ 15 नम्बरको बस आउँदैछ नि त, यो त रिडिङबाट आउँछ होला नि होइन, बेजिङ स्टकमा।
आउनु पर्ने
I think so. Basingstoke town पनि धेरै ठुलो त छैन जस्तो पनि त है।
सानो छ खास जस्तो लाग्यो, फेरि थाहा छैन।
हो ओके,
हामी त्यो
यस्तो पार्किङ भयो भने चाहिँ दामी हुन्छ क्या, यस्तो ठुलो ठुलो होइन, यसरी गाडी चट्ट अट्ने यस्तो हुँदाखेरि चाहिँ दामी हुन्छ क्या।
दामी
गुलाबको फुल, गुलाबको फुल, रोज रोज, यस दामी फुलेको रहेछ है।
त्यसो भने गएकै है।
अँ ठिकै छ। अब गुलाबको फुल दिने उमेर गइसक्यो त दाइ, कस्तो हुन्छ त।
किनभने कहाँ तपाईँ त्यसो भन्नुहुन्छ त, हामीले पो भन्नु भयो अब।
ओके ल, अब चाहिँ घाम पनि धेरै नै चर्केर लाग्यो होइन, अब भिडियो गर्दा गर्दा अब थाकेमा पनि होइन, बाटो क्रस गर्नुपर्ने रहेछ। अब म डाइरेक्ट गाडीमा पुगिसकेपछि अब अग्नि दाइको गाडी सबै देखाउँछु, किनभने आज this is the day to show his car होइन। अनि त्यही भएर नि दाइको गाडी देखाउँछु। गाडी देखाउनुभन्दा अगाडि यहाँ फुल पनि देखाउँछु, यस्तो छ होइन। अनि दाइ एक्साइटेड भएर यहाँ पुरा हाइक कि हाइक गर्दै हुनुहुन्छ। It's okay, यत्तिकै एक्साइटेड हुनुपर्छ। ल गाइज, ल हामी अब त्यहाँ पुगेर गाडीहरू हेर्नेछौँ अनि देखाउनेछौँ तपाईँहरूलाई पनि कस्तो छ दाइको गाडी, सबैजनाले मन पराइदिनु होला। ओके गाइज, ओखर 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 अँ दामी फलिया रहेछ।
वा कस्तो फलेको है। ओके म आउँदैछु।
आजको दाइलाई क्यामेराम्यान बनाइदिनु पऱ्यो भने क्या दाइ, मेरो भ्लगको हाइलाइटर होइन क्यामेराम्यान।
ओके तपाईँले राख्नु पऱ्यो नि त, मेरो मात्र राखेर भयो नि।
तपाईँको अब पछि नै हुन्छ नि, अब म कहाँ पुग्छु पुग्छु होइन, अब दाइ कहाँ पुग्नुहुन्छ थाहा छैन।
हो त, यो भनेको
नो नो नो,
पछिसम्मलाई है हेर्न हुन्छ।
पछिसम्मलाई
अनि हामी कुनै कुनै दिन बेजिङ स्टकमा भाइ र म चाहिँ गाडी लिन गएको थियौँ भनेर सम्झना हुन्छ है।
कता दाइ? यता सबै फ्री पार्किङहरू जस्तो छ नि दाइ, यता सबै फ्री पार्किङहरू जस्तो छ नि होइन, यता सबै
हजुर फ्री प्याकिङ यहाँको सबै फ्री, यता त फ्री अनि फ्री, यता तपाईँ कता कता पार्क गर्नुहुन्छ।
कुद्नु पनि आनन्दै छ। वाक्क गर्मी छ त, आमामामा डेन्जरै गर्मी छ हौ।
गर्मी धेरै छ है, कति गर्मी छ है। हावा खास चलेन, बस पनि चल्ने चाहिँ यहाँ बस पनि आएको छ हौ उताबाट।
अहिले कहाँबाट आउँदो रहेछ क्या, बस आउँदो रहेछ।
रिडिङ खै हाम्रो रिडिङतिरको त पुरा दुई तले हुन्छ, यता एक तले चल्ने छ यहाँ।
बेजिङ सकै होला नि त यो सायद, ठिकै होला नि।
यो बेजिङ स्टकै हो, उतापट्टि त्यहाँ जाँदैछ।
ओके ल अफ गर्नु।
ल हस् हस्।
एउटा फोटो हामी जुस किनेर यो अफ लाइसेन्सदेखि जुस किन्यौँ, अनि जुस किनेर यहाँ हामी हिँड्दैछौँ प्यासन फ्रुट। अनि हामी यता जुस खाने हो, खाने हो, खाने हो,
जुस खाने हो, जुस खाने हो, जुस खाने
जुस खाने हो, जुस। ल दाइ जुस खाऊँ।
है। हाल्नु पर्ने के हो यस्तो
यो दाइ बबल टी हो क्या दाइ, यो बबल टी, बबल टी यो भित्र हाल्नुपर्छ दाइ त्यसलाई।
बबल टी यो माथिपट्टि के हो? के हो?
अँ त्यसलाई खोल्नुपर्छ कि दाइ, यो माथि खोलेर मुनि खोलेर भित्र हाल्नुपर्छ क्या यसलाई।
यो माथि
अनि माथि खोलेर मुनि खोलेर हालेर खाने। ओके अलराइट, एकछिनमा हामी देखाउँछौँ बबल टी।
बबल टी खाएर इन्जोय गरौँ गर्मी गर्मी
अलराइट, हामी चाहिँ फाइनल्ली गाडीको छेउमा आएको छौँ। अनि गाडीको छेउमा आएर यहाँनिर यो अप्लाइन्सेसमा हामीले यो किन्यौँ, अघि नै देखाइदिएँ मैले। अनि हामी यो किनेर यहाँनिर बस्दैछौँ दाइ र म। अब यो गाडी कसरी लाने भनेर देखाएर आनन्दको भइरहेको छ।
मजाको है, चिसो मजाको रहेछ,
दाइले पनि यहाँ इन्जोय गर्दै हुनुहुन्छ, इन्जोइङ विथ बबल्स टी।
मजा आयो, मजा आयो।
अनि मैले पनि, हामी दुईजनाले खाएको छौँ। अब हामी यतापट्टि यो कालो गाडी फोर्ड फिस्टा दाइको new car, we gonna take it together. So he gonna drive, I'm gonna sit in the passenger seat. So okay, hopefully हामी राम्रैसँग जान्छौँ। म आइसकेको छु, अब गाडी पनि देखाउँछु नि त। अब आइसकेपछि अब गाडी त देखाउनै पऱ्यो होइन। अलराइट, अघि दाइ यता हुनुहुन्छ ड्राइभर। अनि गाडी यही हो, गाडी यही हो, यही हो, यही हो, Ford Fiesta, Ford Fiesta, Ford Fiesta, Ford Fiesta. So guys, we have got the car. हामीले गाडी पाइसकेको छौँ।
ल हुन्छ आमा है।
अनि यहाँ हामी छुटेको। ल आमा, हामी लाग्यौँ, ल बाई बाई। ल हामी गाडी लिएर गयौँ। अब गाडी लिन आएको अनि हामी गाडी लिएर गयौँ। आमा पनि भेट्यौँ हामीले, राम्रो लाग्यो। दाइले गाडीहरू हेर्दै हुनुहुन्छ, यहाँ के छ कसो छ भनेर। दाइको गाडी यही हो। ओके, दाइलाई यहाँ पी पनि टालेर राखिदिनु भएछ। सो दाइ ल, अब चाहिँ फाइनली गाडी भेट्यो होइन।
हजुर
अब एक्साइटेड कतिको हो होइन। अब मजाले होइन डिकी खोल्दै हुनुहुन्छ दाइले, he checking everything. अनि आमामा डिकीमा त के हो अन्त, दाइको लागि सबै सामानहरू छ कि डिकीमा यिनीहरू रहेछ। ओके, भित्र राम्रै छ जस्तो छ दाइको होइन। दाइको गाडी चाहिँ यही हो, गाडी यही हो, गाडी यही हो। अगाडिबाट पनि देखाइदिउँ न सबैजनालाई दाइको गाडी
है, टायरमा हावा छ नि,
छ। सबै कुराहरू हेर्नु है दाइ, हेर्नु आनन्दले दाइले चेकिङ गर्दै हुनुहुन्छ, चेक गर्नु सबै कुराहरू कस्तो छ गाडी। ल यही हो फोर्डको चाहिँ यो फिस्टा हो होइन। फोकस भएको भए चाहिँ अलिक ठुलो हुन्थ्यो फोर्ड फिस्टा। यहाँ अङ्कलको अर्को पनि गाडी रहेछ यहाँ होइन। म यहाँ छु। अनि फाइनल्ली दाइको गाडी हामीले अब लिएर जाँदैछौँ। अनि दाइ पनि एक्साइटेड हुनुहुन्छ, यहाँ खोलेर चढिसक्नु भयो होइन। अब हामी यो गाडी लिएर जाँदैछौँ, हामी रिडिङ जान्छौँ। अनि मेरो गाडी चाहिँ घरमै रिडिङमै राखेर आएको छौँ। अनि रिडिङ गइसकेपछि दाइले he gonna drop me home. अनि हामी त्यसपछि सङ्गतिमा जान्छौँ। दाइ यता छिरिसक्नुभयो। यहाँ ड्राइभर सिटमा बस्दाखेरि कस्तो अनुभव भयो दाइ?
मजा आयो,
हार्डवर्क पेज अफ भने जस्तै।
मजा।
ल ल ओके, दाइको भित्र पनि राम्रै छ गाडीहरू, ल यस्तै छ भित्रको interior systems, let's check in. Okay, राम्रो छ Ford Focus Fiesta. Okay okay alright, bye bye. हामी बाटोमा हामी केही कुराहरू देखाउँछौँ। आमाले चाहिँ अब गाडी लानु लाग्यो भनेर हेर्नुभएको जस्तो छ यहाँबाट। ओके ल आमा, हामी गयौँ ल। ओके हामी गयौँ। ओके ओके, अब हामी जान्छौँ। अब हामी गयौँ, म चढेँ गाडीमा। ओके, लास्टै गर्मी छ त दाइ, भित्र राम्रो रहेछ। अघि दाइले कुदाउँदै हुनुहुन्छ गाडी, म को ड्राइभर। दाइ प्लिज कन्सन्ट्रेसन है, एकदम कन्सन्ट्रेसन गर्नु दाइ। म यहाँ भिडियो गर्छु भनेको भिडियो गर्दैछु। अनि यो अगाडि भयो, यस्तो छ अगाडिको रोड, दामी मजा आइरहेछ होला अघि दाइलाई नयाँ नयाँ गाडी कुदाएर। It's okay होइन, राम्रो छ। दाइले चाहिँ राम्रो चलाउनु हुँदो रहेछ, मैले सोचेको पनि थिएन। लाइसेन्स प्राप्त भनेको लाइसेन्स प्राप्त हो होइन। यहाँबाट जोसुवा दाइलाई सन्देश छ छिटो गर्नु होइन अघि दाइ। ल जोसुवा दाइले छिटो गर्नु हुँदैछ ल। ओके, यहाँ आइसकेको छौँ। अब यहाँ बाटोहरू दाइलाई भनिदिनु पर्ने हुन्छ मैले होइन। हामी अब सेकेन्ड एक्जिट जाँदैछौँ दाइ, सेकेन्ड एक्जिट त्यो एरोमा होइन, अब सेकेन्ड एक्जिट जानुपर्छ हामी। It's okay, ठिकै छ, म तपाईँलाई भन्छु। सिधै जाउँ, त्यो एरोहरू हेर्दै जानुपर्छ। जस्तो यो ग्रिन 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 लाइन कता हुन्छ नि दाइ, हो त्यता त्यता जानु। यहाँ दुईवटा लेन हुनसक्छ, यताको लेनमा बस्नु सेकेन्ड एक्जिट जानुलाई दाइले सेकेन्ड लेनमा बस्नुपर्छ। उता राइट साइडबाट गाडी आउँछ, हेर्नु दाइ गाडी आउँदैछ, एकमा झार्नु दाइ, एकमा। ओके हिँड्नु, यो रातो कारतिर, रातो कारतिर। ओके अलराइट, दाइले त्यो बाह्र चाहिँ लाउनु हुँदो रहेछ, तर को ड्राइभर चाहिने रहेछ बिचरा दाइलाई, को ड्राइभर भयो भने गाह्रो हुन्छ होइन। अब हामी पो अब चलाइ चलाइ बानी भइसकेको छौँ होइन, त्यही भएर हामीलाई अब बाटोहरू प्रायः थाहा भइसकेको हुन्छ। त्यही भएर क्या दाइ तपाईँहरूलाई चाहिँ को ड्राइभर चाहिन्छ, तर तपाईँहरू सक्नुहुन्छ दाइ, अब छिटै सक्नुहुन्छ होइन। अब बिस्तारै बिस्तारै बानी हुन्छ, तर अब रिडिङमा बानी गर्नु दाइ, तपाईँ रिडिङमा बानी भइसकेपछि त आनन्दले। यता यस्तो साइकल पनि गर्दैछ मान्छेहरू होइन, हामी यसरी जाँदैछौँ अगाडि। आज जस नसोचेको अनएक्सपेक्टेड भ्लगहरू बनाउनु पाएँ होइन, अब त्यो नै राम्रो हो होइन। जहिले अनएक्सपेक्टेड गर्नै पर्छ जस कुनै कुनै कुराहरू। यहाँको वेदरहरू राम्रो भइरहेछ आज, ब्लर देखिरहेछ है। ओके, मैले त फर्स्ट टाइम मैले गाडी लिँदाको याद आयो क्या। पहिला मैले गाडी लिँदाखेरि नि अब म त अब को ड्राइभरहरू पनि थिएन हो दाइ, कसैले सिकाएन यस्तो यस्तो भनेर, किनभने म आफै नै सिकेको नि त।
है।
नेपालमा जति चलायो चलायो, अनि त्यसपछि यहाँ आएर चाहिँ आफै आफै चलाएको नि त। अनि बाटो कता कता अब त्यो म्यापले कहाँ कहाँ देखाउँछ त्यही त्यही हिँड्ने नि अब त्यो भएर। किनभने स्ट्रेट बाटो रहेछ, अनि स्ट्रेट बाटो भएर चाहिँ अब कुदाउनु हुँदैन। 40को स्पिड छ, के अरे 40 स्पिड भन्दैछ, 50 40मा रहेछ, 40 स्पिड रहेछ, 35 समथिङ कुदाउनु भएको छ। That's very nice त, धेरै राम्रो हो यो। यतिको स्पिड चाहिँ कुदाउनु पर्छ, किनभने गाडीहरू यस्तरी आइरहेको हुन्छ हेर्नु न, अब फास्टमा हुन्छ नि त गाडीहरू सबै होइन। अब लाइन हाम्रो पछाडि टन्नै गाडीहरू छ, हाम्रो पछाडि एउटा बबाल गाडी आएको छ, माथिको मनुबोय मिररमा हेर्नु होइन, देख्नुहुन्छ आनन्दले। यस्तोमा गियरहरू कहाँ कहाँ कति कति माग्छ त त्यो चाहिँ याद गर्नुपर्छ तपाईँलाई, एकदमसँगले याद गरेर।
ओके।
40को स्पिड छ, 40को स्पिडमा कति कुदाउने हो त्यो दाइले याद गर्नुपर्ने हुन्छ। हिँड्दै दाइ, हिँड्नु हिँड्नु हिँड्नु, ग्यास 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 दिनु दाइ, ग्यास दिनु। Good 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 good. जस्तो अब गाडीले दाइ भाइब्रेट साउन्ड निकाल्छ नि झारा गरेर, हो त्यतिखेर चाहिँ गियर घटाउनु पर्छ दाइ। हो गुड, अहिले 3मा लाउनु भयो नि, 3मा गुड गुड, राम्रो छ राम्रो छ। ओके स्टप गर्ने, किनभने त्यो गाडी यता जाँदैछ, यो टर्न हुन थालेको छ, त्यही भएर स्टप गर्नुपर्छ। एकमा हाल्नु दाइ गियर। ओके, यो हामीले यो दाइको एसीले के भएको खोइ कामै नगर्दो रहेछ कि हाम्रोसँग। Okay good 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 good. गाडी उठाएर एकदम राम्रो छ दाइ, तपाईँको राम्रो छ। जस अब बस्छ, हात बस्छ तपाईँको बिस्तारै, हात खुट्टा सबै बसाउनु पर्छ दाइ।
बस्छ।
आफू मरेर अब जस दाइको पनि गाडी भयो होइन, फुटबल खेल्नु जाँदा अब सजिलो हुन्छ हामीलाई आनन्दसँगले। मेरो गाडी भएन भने ओके दाइ भनेर होइन, अर्को रोडमा त हामी होइन पार्कमा।
राइट।
ओके, यहाँको बाटो यस्तो छ, खाली हुँदाखेरि त फेरि दामी हुन्छ नि, फेरि दाइलाई पुरा कुदाउँ कुदाउँ लगाएर पुरा यहाँ कुदाउने हुनुहुन्छ होला।
तर के अरे 40भन्दा माथि छैन।
40 स्पिड हो, तर अब 50 के अरे 70 80 कुदाउन त जानुपर्छ उता। एकछिन बन्द गर्ने बित्तिकै यस्तो तात्तिने रहेछ फेरि, आइदिनु है, कस्तो डेन्जर तात्तिने, आमामामामा, एकछिन बन्द गर्ने बित्तिकै यस्तो तात्तिन्छ कि अब हामी 2 माइल्स यत्तिकै जानुपर्छ। अझै 2 माइल्स भनेको म अ बिट मोर हो, अलिक धेरै नै छ, त्यही भएर हिँड्नु न यत्तिकै अब आनन्दले।
40को स्पिड छ है।
हजुर दाइ 40 स्पिड हो, त्यहाँनिर हेर्नु न 40 स्पिड, तपाईँ 36 35 कुद्नु भएको छ, धेरै राम्रो हो दाइ। यतिको चलाउनु भनेको एकदम बेस्ट हो। त्यही भएर अब you are able to drive भन्ने त्यस्तै हो।
ओके।
तर अब एम्पोतिर चाहिँ रिडिङमा निकाल्दैन त, अब 50 आयो, अब ग्यास दिनु त, ग्यास दिनु, अलिकति ग्यास दिनु हो। अनि यस्तो हुन्छ क्या 50 variable speed limit as you can see है।
50 है।
अब चाहिँ मजाले अलिक दिनु दाइ। यहाँको गाडीहरू यस्तो फास्ट आइरहेछ नेक्स्ट रोडबाट होइन। दाइले अब यस्तोमा कुदाउनु भयो भने चाहिँ दाइ ओभर राम्रो पक्का ड्राइभर हुनुहुन्छ। अब चाहिँ पक्का कन्फिडेन्स बिल्डअप हुँदैछ दाइको चाहिँ। अब त अरूले लाइसेन्स निकालेर पनि अब यति ड्राइभ गर्नु सक्दैन नि त दाइ। म चाहिँ सोचिरहेको थिएँ दाइले ड्राइभ गर्नु सक्नुहुन्छ कि भनेर, बट मैले सोचेको भन्दा धेरै ड्राइभ गर्नुहुँदो रहेछ दाइले। सोचेको भन्दा धेरै ड्राइभ गर्नुहुँदो रहेछ दाइले, राम्रै गर्नुहुँदो रहेछ। अनि यस्तोमा अलिकति बिस्तारै काट्नुपर्छ दाइ, क्विक काट्यो भने गाडी पल्टिन्छ, किनभने हाम्रो ओभर स्पिडमा हुन्छ होइन। स्पिडमा हुँदाखेरि त्यस्तो हुन्छ। यो गाडी कस्तो बत्तेर आइरहेको छ। रोड चाहिँ यस्तो छ क्या अहिले, फेरि मार्किङ पनि गरेको छैन रहेछ, ठुलो बनाइदिएको रहेछ, अनि त्यही भएर पनि हो क्या यो। बेजिङस्टक रोड नआएको थुप्रो भयो थियो, अन्त धेरै पछि आएँ म।
1
तर यो बाटो सबै 50 लिमिट रहेछ।
40 40 रहेछ है।
हो है, राम्रो रहेछ त्यो त। ओके अलराइट गाइज, ल दाइले राम्रो ड्राइभ गर्नुहुँदो रहेछ। मैले दाइले ड्राइभ गरेको देखाउनुलाई नै मैले भ्लग गरेको खासमा। यो सब दाइले अब यस मेमोरी क्याप्चर गर्नुभयो त्यस मसँग आज होइन, अब मेमोरी क्याप्चर भयो होइन दाइ। अब त्यो दाइले अब राम्रो कुदाउनु हुँदो रहेछ। सबैजनाले च्यानलमा कोही नयाँ छ भनेदेखिलाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सपोर्ट पनि गरिदिनु होला सबैजनाले होइन। अब भ्लगहरू बिस्तारै बिस्तारै अब हामी नयाँ नयाँ ठाउँमा घुम्न जान्छौँ, नयाँ नयाँ ठाउँमा घुम्न गए पनि we can explore होइन। अब हामी एक्सप्लोर गर्छौँ नयाँ कुराहरू पनि। अनि युकेको रोड यस्तै छ, युकेको अवस्थाहरू यस्तै छ, हामी यसरी नै चलिरहेको छौँ अहिलेसम्म युकेमा होइन। त्यही भएर अब बाइकहरू पनि देखिन थाल्यो समरमा चाहिँ होइन। अब यस्तै छ। ओके, अब आजको हाम्रो भ्लगहरूलाई यहीँ अब स्थगित गर्नुपर्ने हुन्छ होला, किनभनेदेखिलाई मैले धेरै धेरै पछि धेरै लङ भिडियोहरू बनाएको छु आज होइन। त्यो भएको कारणले है साथीहरू अब हामी चाहिँ छुट्नुपर्छ होला। अनि अरू दाइ लास्टमा के भन्नुहुन्छ?
Thank you, यो भिडियो लाइक सेयर अनि कमेन्ट गरिदिनु होला।
ओके ओके, ल दाइले पनि
जस्तो छ त्यस्तै।
राम्रोसँग गाडी चलाउनु होला, राम्रो ड्राइभ गर्नु होला, safe drive है, राम्रो ड्राइभ गर्नु होला।
हवस्, thank you, thank you, thank you भाइ, thank you भाइ, उमेश भाइलाई धन्यवाद।
अब पछि पछि हामी सँगै यसरी नै हामी धेरै ठाउँमा ट्राभल गर्न पाऊँ। ओके अलराइट, आजलाई छुट्नुपर्ने हुन्छ। बाई बाई सबैजनालाई, see you next vlog.
Bye bye.
Thank you for